विशेष गरेर हाम्रो पत्रकार साथीहरूलाई यो पुल बनाउनु सर्वप्रथम त माननीय हर्कराज राईज्यूले जुन हामीलाई निर्देशन दिनुभएको थियो त्योमा हामीले काम गरेका हो। तर
यो जुवाने खोलाको हालसालै मात्र यहाँको स्थानीयवासीहरूले उहाँहरूको आफ्नै सिप साधन प्रयोग गरेर निर्माण गरेको यो पुल रहेको छ, अस्थायी पुल। यो अस्थायी पुलमा फेरि पनि आएका छौँ र यहाँनिर यो अस्थायी पुलको यो आधिकारिक नाम लन्डन ब्रिज भनेर राख्नु भएको रहेछ।
अलिक बढी बोल्छु अरू बेला, फेरि अहिले बोल्नु मिलेन, होइन?
मिलेन। त्यसलाई चाहिँ फेरि पछि।
अहिले बोल्नु मिलेन, मन जितेर यहाँ दाइ
यो त फेरि एकदम भावुक पो भएको त फेरि।
लन्डन है, बाँसको यो अर्ग्यानिक लन्डन ब्रिज भन्छ यसलाई चाहिँ।
लन्डन ब्रिज हजुर।
यहाँ हाम्रो यहाँको स्थानीय बासिन्दाले अस्ति बनाउनु भएको।
हजुर।
कान्छा राई हाम्रो खाना पनि ओढाइदिने हाम्रो चलन छ कि।
टाउको ठुलो छ कि?
कान्छा राई हाम्रो खाना पनि ओढाइदिने हाम्रो चलन छ कि।
टाउको ठुलो छ कि?
होइन, भाग्यमानी हो नि त।
भाग्यमानीको खप्पो ठुलो हुन्छ भन्छ नि।
होइन, अब अरू त के दिनु र, काम गर्ने मान्छेलाई आशीर्वाद हो होइन। ल एउटा यो तपाईँलाई।
नपर्ने थियो ल सर
अनि यो
म पनि खदा लगाइदिएँ मेरो।
अर्को अरू त के दिनु सक्नु, यो मेरो तर्फबाट एउटा
गोर्खालीको सान।
यो खुकुरीको धार जति तेजिलो छ काम पनि त्यति तेजिलो हुनु पर्यो होइन। एउटा देशको विकासको लागि त्यति तेजिलो भएर समाजमा अगाडि बढ्ने एउटा जनप्रतिनिधि भएर भनेर भन्छु क्या म चाहिँ। त्यसले ल, यो तपाईँको लागि है।
त्यसलाई that is the meaning. That is the meaning. कान्छामान दाइ।
ल एउटा सम्मान ल
खुकुरीको धार जति सार्पनेस हुन्छ त्यति नै हुनु पर्यो।
धार बिनाको खुकुरी काम लाग्दैन होइन। काम गर्ने मान्छे प्रतिनिधि मात्रै भएर भएन, परिणाममुखी हुनु पर्यो, परिणाम दिने हुनु पर्यो।
बिग बिनाको सर्प, इख बिनाको मान्छे
काम लागेन। लु, हाम्रो यहाँ अर्को एउटा दुईवटा खाताम छ, को को अलिक वरिष्ठ हुनुहुन्छ तपाईँले एउटा।
होइन, मलाई परेन, यता यताबाट।
ल, विज्ञान सरले एउटा लगाइदिनु, ल एउटा लगाइदिनु। अनि यो चाहिँ हामीले गर्नुपर्छ क्या मान्छेले अब हामीले भन्दाखेरि होइन, यो हामीले देखिरहेको छौँ, यो चाहिँ एउटा
ल अब यो यस्तै बेलामा एउटा कुरा भन्नु मन लाग्यो। अब यो थाहा पनि थिएन होइन, उहाँले गर्नुभयो होइन।
भन्नुपर्छ त। यो चाहिँ अचानक भएको नि होइन।
अरू साथीहरूलाई पनि थाहा थियो। अब जस एउटा
सरप्राइज पो भयो त।
समाज सेवामा समर्पित हाम्रो कान्छामान दाई, मैले चाहिँ मन जितेर अलिक बढी बोल्छु अरू बेला, फेरि अहिले बोल्नु मिलेन, होइन?
मिलेन। त्यसलाई चाहिँ फेरि पछि।
अहिले बोल्नु मिलेन, मन जितेर यहाँ दाई
यो त फेरि एकदम भावुक पो भएको त फेरि।
यता सिनियर दाई हुनुहुन्छ, यता नि सिनियर दाई हुनुहुन्छ, दुवैजनालाई म बढी मन जितेर धेरै म बोली मेरो छुच्चो बोल्छु म, त्यही पनि सम्मान छ होइन। दाइले जे होस् भावुक हुनु मलाई पनि अप्ठ्यारो लाग्यो बोल्ने फेरि। जे होस् यो मैले सोचेको थिइनँ तपाईँले यो के कार्यक्रम लिएर आउनु मैले अप्ठ्यारो पनि लाग्दैछ होइन।
यो अब
ल अब जे होस्, हाँकेको ताकेको समाजको लागि जहिले अग्रसर रहनु होला होइन।
अब चौरासीको लागि शुभकामना,
चौरासीको लागि
चौरासीको लागि अग्रिम शुभकामना, चौरासीको जनप्रतिनिधि
सबै जनताले पनि चिन्नुपर्छ उहाँको कामको एउटा मूल्याङ्कन गरेर त्यो ठाउँमा पुर्याउने हो नि त उहाँलाई हामीले।
वडाको तर्फबाट।
र अब हामीले गर्न सक्ने सहयोग के के छ त्यो सबै रहन्छ। यो प्रतिबद्धता जनाउँछु होइन। आज यो कार्यक्रम भयो, म यति भन्छु। हस्, धन्यवाद।
एकदम एकदम ल ल
धन्यवाद। अलिकति मैले पनि भन्नुपर्छ होला।
भन्नुहोस्,
अब यत्रो साथीभाइले हाम्रो विशेष गरेर हाम्रो चन्द्र सरले अब सधैँ यहीँ आइराख्नुहुन्छ, यहीँ नै हामी काम गरिरहेको छौँ, एउटै सेरोफेरोमा हामी काम गरिरहेको छौँ। विशेष गरेर हाम्रो पत्रकार साथीहरूलाई यो पुल बनाउनु सर्वप्रथम त माननीय हर्कराज राईज्यूले जुन हामीलाई निर्देशन दिनुभएको थियो त्योमा हामीले काम गरेका हो। तर यो काममा सबैभन्दा अगाडि हामीलाई यो ठाउँमा ल्याइ पुर्याउने चाहिँ मैले जहिले पनि भन्ने गरेको छु मिडिया र पहिलो प्राथमिकता माननीय हर्कराज राईज्यू र दोस्रो मिडिया र तेस्रो पङ्क्तिमा हामीलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ र चौथो नम्बरमा हामी न्यू प्रतमन वार्ड अध्यक्ष धनबहादुर राई र म कान्छा राई, साथै हाम्रो युदिन राई र हाम्रो कोषाध्यक्ष हाम्रो विष्णु राई, साथै हाम्रा टिमले काम गरेका छौँ। र सम्पूर्ण मलाई हेरिराख्नुहुने यो मिडियाबाट हेर्दै हुनुहुन्छ, यसको श्रेय चाहिँ आजको चाहिँ हाम्रो चन्द्र सर हुनुहुन्छ। उहाँ एउटा समाजसेवी हुनुहुन्छ। यो काम मात्र होइन, धेरै यस्ता कामहरू उहाँले गर्नुभएको छ र आउने दिनमा पनि उहाँहरूले यस्तो काम गर्नुहुन्छ र हामी जस्तो एउटा काम गर्ने मान्छेलाई उत्साहजनक एउटा हौसला दिनुहुन्छ। त्यो प्रदान गर्नुहुने हाम्रो चन्द्र सरलाई सदैव म धन्यवाद पनि भन्न चाहन्छु।
त्यसमा देखिहाल्नुभयो यो नेपाली खुकुरी।
एकदम हामीलाई 24 आवर काम लाग्ने प्र्याक्टिकल।
र अब मैले बाँचिन्जेल यही खुकुरी बोकेर म हिँड्नेछु। यो खुकुरी बोकेर त्यो पनि र यो खुकुरी छुँदाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो चन्द्र सरको याद आउनेछ।
श्रमदानमा पनि काम लाग्छ, श्रमदानमा विशेष गरिकन है।
साथै यो सबै गरेको मैले होइन र चन्द्र सरले होइन, यो पुलको नतिजा एउटा धरान 4मा भएको एउटा झोलुङ्गे पुल पनि नभएको ठाउँमा, टुइन पनि नभएको ठाउँमा हामीले एउटा फलामे पुल लाउने एउटा वातावरण दिनुभयो।
नतिजा एउटा
यो सम्पूर्ण हाम्रो दाताज्यूहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। र साथै माननीय हर्कराज राईज्यूको नेतृत्व भिजनमा चाहिँ मैले सर्वप्रथम सबैभन्दा अगाडि उठेर पनि मैले जहिले पनि प्रार्थना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो,
र यो आजको दिन यति महत्त्वपूर्ण छ, मलाई पनि थाहा थिएन। यो 81 यो यस्तो हुँदाखेरि म छक्क परेँ। मलाई एउटा नेपाली ढाका टोपी र नेपाली खुकुरी पहिचानको भएका कुराहरू मलाई झल्काउनु भयो।
नेपाली पहिचान हाम्रो नेपाली कुराहरू भन्दा सम्मान गर्दा ल ल ल ल धेरै धेरै ल तपाईँलाई भन्दा काम गर्ने मान्छेलाई धेरै धेरै ल
विशेष गरी हाम्रो चन्द्र सरलाई धन्यवाद। सम्पूर्ण दाताहरूलाई पनि म कान्छा राईको तर्फबाट नमन गर्दै कार्यक्रमदेखि म बिदा हुन चाहन्छु।
ल ल ल ल
ल दर्शकवृन्द, अहिले हामी यो जुवाने खोलामा छौँ। यो जुवाने खोलाको हालसालै मात्र यहाँको स्थानीयवासीहरूले उहाँहरूको आफ्नै सिप साधन प्रयोग गरेर निर्माण गरेको यो पुल रहेको छ, अस्थायी पुल। यो अस्थायी पुलमा फेरि पनि आएका छौँ र यहाँनिर यो अस्थायी पुलको यो आधिकारिक नाम लन्डन ब्रिज भनेर राख्नुभएको रहेछ। यो लन्डन ब्रिज कसरी नामाङ्कन भयो भन्ने विषयमा हामी जानकारी गराउनका लागि श्रमदाता तथा श्रम अगुवा हाम्रो आयुब राईसँग हामी कुराकानी गर्दैछौँ र यो अत्यन्तै सुन्दर बनेको छ। यो स्थानीय रूपमा भाषामा फड्के पनि भन्ने गर्दछन्। यो अहिले पुल बाँसको पुल, अस्थायी पुल रहेको छ। यो जुवाने पुल हो यो जुवाने खोला। ल अहिले यही पुल स्थानीयवासीहरूको आफ्नै स्रोत साधन र सिप प्रयोग गरेर उहाँहरूले प्रयोग यो बनाउनु भएको पुल रहेको छ।
अलिक दह्रो यस्तो जग दिनु भए त
र यो अलिक हल्लिँदो रहेछ है।
मजाले नि
यसको यो अलिकति यसलाई यो सपोर्ट जस्तो नपुगेको जस्तो है।
नानी सुताउने पोक्रो ल हेर्नु है हाम्रो बिस्कुटलाई
ल आयुब दाइ, अहिले यो यसको नयाँ नाम आएको रहेछ है।
नयाँ नाम यसको अहिले है।
हजुर,
यो हाम्रो यो माथिदेखि हाम्रो फलामे पुलदेखि माथितिर जुवानेटारदेखि माथितिर हाम्रो लन्डन ब्रिज है, यो बाँसको यो अर्ग्यानिक लन्डन ब्रिज भन्छ यसलाई चाहिँ होइन।
लन्डन ब्रिज। हजुर हजुर
यहाँ हाम्रो यहाँको स्थानीय बासिन्दाले अस्ति बनाउनु भएको, एक कति 8-9 दिन भयो होला भर्खर यहाँले बनाउनु भएको, ताजा ताजा छ बाँसहरू काटेर एक घर एक घर एक बाँसको योजना लगानी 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 त्यति, अनि श्रमदान आफै होइन गरेर चाहिँ बर्खामा यहाँदेखि एकदमै भेल आउँछ अरे।
हजुर हजुर हजुर। लगानी, यहाँको लगानी चाहिँ त्यति।
अनि यस्तो उहाँले वैकल्पिक एउटा बनाउनु लन्डन ब्रिज बनाउनु भएको रहेछ, साह्रै राम्रो लाग्यो यो है।
हजुर
अनि यसरी अब मेहनती सबैजनाले मेहनत गरेर काम गर्दाखेरि एउटा सानो यस्तो हेर्दा पनि राम्रो अनि मजाको लाग्यो यो चाहिँ। गाउँघरमा यस्तै त हुन्छ नि होइन, राम्रो।
हजुर
अनि यो गाउँको मान्छेहरूको जोस देखेर जागर देखेर उहाँहरूको ल गर्नुपर्छ भन्ने एउटा त्यो देखेर त्यो राम्रो लाग्यो। अनि हिजो पनि आएँ होइन, अनि आज पनि तपाईँहरूसँग यो दोस्रोचोटि भयो यो चाहिँ।
हजुर।
तर हेर्दा यस्तो पनि बलियो छ हौ यो टोलको मान्छेले बाँसहरू छिपेको बाँसहरू चाहिँ राम्रै छ, तर बिचमा अलिकति टेका चाहिँ अलिक पुगेन जस्तो लाग्यो होइन।
बलियो छ।
तर पनि त्यो पनि यतिको ठिकै छ।
हजुर
धेरै मान्छे अब हेभी सामान गाडी हिँड्ने होइन, मान्छे हिँड्ने मात्रै हो, त्यसले गर्दाखेरि राम्रो छ। जे होस् जुवानेटारको यो हाम्रो धरान 4को यो एरियाको मान्छेहरू साह्रै मेहनती, गाउँ बस्ती त्यति साह्रो बाक्लो त छैन, तर भए पनि कामको बेलामा परेको बेलामा चाहिँ चाहिने बेलामा चाहिँ सबैजना उहाँहरू निस्किँदो रहेछ। किनभने हामीले जुवानेटार फलामे पुल बनाउँदाखेरि धेरैजसो रात दिन दैनिक रूपमा खट्ने उहाँहरू नै थियो नि त, श्रमदाताहरूभन्दा पनि हामी थोरै श्रमदाताहरू थियौँ, तर उहाँहरू अझै धेरै हुनुहुन्थ्यो क्या।
हजुर। ए हजुर
उहाँको सक्रियता उहाँको यो एकदमैले गर्दाखेरि त्यसले गर्दाखेरि म घरिघरि आइबस्छु। अनि जुवानेटार फलामे पुल पनि बनिरहेछ, त्यो पनि अब निर्माण सम्पन्न नभएर उद्घाटन नभएसम्म चाहिँ यहाँ आएर बेला बेलामा हेरिराख्ने होइन, कामहरू सकाइराख्ने त्यो कामहरू भइरहेछ। हाम्रो यहाँ कान्छा राई, हाम्रो धनबहादुर राईहरू, हाम्रो युदिन भाइहरू छ होइन, उहाँहरू एउटा समितिसँग बसेर के कसो गर्ने भन्ने कार्यक्रममा त्यो अहिले सघाइराखेको छु, गरि पनि रहेको छु। र यो पुल अस्ति बनेको छ भनेर हेर्न आएँ हिजो, राम्रो लाग्यो है।
हजुर।
अनि आज तपाईँहरूसँग आउँदा यस्तो रमाइलो लाग्यो। अझै बेलुका त कति चिसो हावा आउँछ कि, साह्रै रमाइलो हुन्छ कि।
चिसो। हजुर
त्यसले गर्दाखेरि गाउँघरको चाहिँ विशेषता यही छ है, एकदमै राम्रो। अरू ए बाँसहरू सबै आफ्नो आफ्नो घरबाट एक एकवटा बाँस, दुई दुईवटा बाँस निकालेर ल्याउँदाखेरि त यहाँ त राम्रो भयो त यो त। अनि त्यहाँ चाहिँ एउटा बिचमा चाहिँ एउटा टेका चाहिँ अलिकति दह्रो दिनु पाए चाहिँ हुन्थ्यो, त ठिक छ।
हजुर।
अब साह्रै धेरै अब पानी आयो भने, बाढी आयो भने केही न केही त फेरि होला नि त, बनाउला, यहाँनिर बनाउने एउटा उ छ। यो चाहिँ राम्रो लाग्यो सबैजना गाउँघरको मान्छे। त सहरमा हाम्रो सिटीभित्र चाहिँ यस्तो नहुने रहेछ, किनभने अब सिभिलाइज ठाउँ र अलिकति गाउँमा चाहिँ फरक नै पर्छ क्या।
हजुर।
अब सहरभित्र चाहिँ मान्छे काम गर्ने, जब गर्ने, बिजनेस गर्ने हुन्छ, भ्याउँदैन।
हजुर।
सहरमा चाहिँ अब गाउँमा चाहिँ अब अलिकति होइन, अब त्यही घाँस दाउरा जङ्गल कुखुरा सुँगुर चौपाया बाइक, तर निस्किनु चाहिँ निस्किन्छ। त्यो चाहिँ राम्रो लाग्यो, केही गर्नुपर्छ भनेर चाहिँ।
हजुर। अब यो चाहिँ के छ भने स्थानीय भाषामा यसले चाहिँ फड्के भन्छ।
फड्के भन्दो रहेछ।
हजुर।
मलाई पनि हिजो एकजना बोजूले, हौ एकजना लिम्बुनी बोजू, त्यसलाई फट्के भन्छ हौ, झोलङ्गे पुल होइन, लन्डन ब्रिज होइन भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर। लन्डन ब्रिज।
मैले चाहिँ लन्डन ब्रिज भनेको, उहाँ बोजूले चाहिँ कमेन्ट त्यसलाई फट्के भन्छ।
हजुर।
मैले पनि हिजै थाहा पाएँ फट्के भन्छ भनेर, थाहा थिएन मलाई।
हजुर। ए ए ए अँ।
बाँसको पुल भनेर चाहिँ थाहा थियो, तर यसलाई चाहिँ फट्के भन्छ भनेर थाहा थिएन। अनि मैले चाहिँ लन्डन ब्रिज भनेको गाउँको।
हजुर। यो दाइ, यो जस्तो अहिले लन्डन ब्रिज भनेर यहाँले नामहरू उल्लेख गरिरहँदाखेरि चाहिँ यो कसरी हुन यसरी लन्डन ब्रिज वास्तवमा यस्तै थियो कि कसरी हुन गयो?
लन्डन ब्रिज चाहिँ अब यस्तो हुन्छ नि त, प्रायः अब त्यो आउँदाखेरि चाहिँ त्यो जहाजहरू त्यो आउँदाखेरि चाहिँ यसरी त्यो बिचमा उग्रिने हुन्छ, उग्रिँदाखेरि दुईतिर भाग हुन्छ।
हजुर।
अनि यो पनि लन्डन ब्रिजको यस्तो देख्दाखेरि चाहिँ लन्डन ब्रिज अब यस्तो नभएर यस्तो त छ सिधा, तर त्यो ठुल्ठुलो सिपहरू आउँदाखेरि चाहिँ त्यो बिचमा यसरी दुई फाटो हुँदा त्यसलाई स्पेस हुन्छ त्यो सिप जाने।
ए। हजुर। हजुर।
अनि यो पनि त्यस्तै खालको के यस्तो गर्दाखेरि सट्टै यसरी गर्दाखेरि नि ताला साँचो जस्तै त्यसले लन्डन ब्रिजको एउटा भाइब्स आएर मैले चाहिँ लन्डन ब्रिज भनेको, लन्डन ब्रिजै भनेकै हिजोदेखि मान्छेहरूले नि।
हजुर। ए। हजुर हजुर।
अनि यो चाहिँ राम्रो लाग्यो। हुन त अब यो के भन्छ जुवाने, यसलाई चाहिँ जुवाने खोला चाहिँ यो रहेछ खासमा चाहिँ, जुवाने खोला चाहिँ यो रहेछ मेन चाहिँ।
जुवाने खोला। हजुर। हजुर।
अनि यहाँदेखि त बाढी आउँदाखेरि त फेरि डर लाग्दो आउँदो रहेछ नि त बाढी फेरि होइन, यहाँको स्थानीयले भन्नुभयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ लन्डन ब्रिज यस्तो खोलाको बिचमा अनौठो लागेर राम्रो लागेर जे होस् छ हाम्रो धरानमा पनि कतिवटा कुराहरू त नदेखेको कुराहरू, ओझेलमा परेको कुराहरू, देश विदेशको नेपालभरिको मान्छेले हेरेर ल त्यहाँ हामी पनि जान्छौँ भनेर आउनुहुन्छ भने स्वागत छ तपाईँलाई होइन, हाम्रो यो चारमा।
हजुर। हजुर। अब दाइ यो कस्तो भने सहर भन्दा अलिकति पर यो गाउँमा बनेको एक किसिमको यो परम्परागत यो पुल पनि बनेको छ।
हो हो
यो हेर्दाखेरि चाहिँ पक्कै पनि यो पर्यटन प्रवर्धन गर्नका लागि पनि त केही हजुर यसले योगदान पुर्याउँछ कि भन्ने अनुमान पनि लाउन सक्छौँ होइन र?
यो त त्यो एकदमै एकदमै मैले त्यही भनेको हिजो हाम्रो कान्छा राईलाई पनि है।
हजुर।
अनि यहाँ चाहिँ यसरी गर्नु सक्यो भने यहाँको गाउँको मान्छेहरू अलिकति जागरुक भएर केही नयाँ कुराहरू दिनु सक्यो भने, ल्याउनु सक्यो भने यो ठाउँलाई अलिकति पर्यटक क्षेत्र होइन धेरै नै सम्भावना छ। किनभने बाटो पनि यहाँसम्म आइपुगेछ, अब त पुल पनि बन्यो नि त, अब त पुल पनि बनेपछि अब गाडी पनि त्यहाँसम्म आउँछ। त्यसले गर्दा डुबानीहरू भइसकेपछि यहाँ पसलहरू खोल्दै यहाँनिर त्यस्तो केही ठाउँहरू बनाएर गर्नु सक्यो भने यस्तो एउटा प्राकृतिक ठाउँहरू नै अहिले मान्छेले धेरै खोज्छ क्या। किनभने अब कतिवटा गइसकेको पुरानो ठाउँहरू मान्छे एकै ठाउँमा घरिघरि गइरहनु मान्छेलाई चाहिँ ऊ लाग्दैन कि, एभ्री टाइम मान्छेले नयाँ नै खोज्दो रहेछ क्या।
हो।
त्यसले गर्दा यसो खोला नाला जङ्गलको छेउमा रिजोर्टहरू बनाएर गऱ्यो भने प्राकृतिक सुन्दरताको यो एउटा खानी एउटा उमा, अनि यसरी गऱ्यो भने पर्यटक स्थल एउटा राम्रो बन्ने एउटा सम्भावना छ।
हजुर।
तर यहाँको मान्छेहरू चाहिँ अलिक जागरुक हुनुपर्छ त्यसको लागि चाहिँ होइन, जनप्रतिनिधिहरूदेखि सबैजना चाहिँ अलिकति भएर चाहिँ यसलाई यस्तो बनाऊ भन्ने एउटा कन्सेप्ट गऱ्यो भने चाहिँ नहुने के छ र, भइहाल्छ हाम्रो नेपालमा।
जागरुक। हजुर।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक हो।
अब यहाँ हजुर, अब यहाँ एउटा यो श्रमदाता पनि हुनुहुन्छ होइन, अब नियमित रूपमा श्रमदान पनि गर्नुहुन्छ।
हो हो हो।
अब यो यस्तै खालको यो चाहिँ अलिक फरक ढङ्गले परम्परागत कुराहरूलाई पनि हामीले प्रवर्धन गर्नका लागि स्थानीय सरकार लगायत जुन स्थानीयवासीहरूको के पहल भइदिए अझ राम्रो हुन्छ भन्ने यहाँको।
अब मेन कुरा त बजेट नै हो होइन।
हजुर।
अब स्थानीय सरकारले, अब प्रदेशले, केन्द्रले हुन्छ अथवा कसरी हुन्छ, बजेट हो मेन कुरा चाहिँ। अनि दोस्रोमा आउँछ कन्सेप्ट हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, के बनाउने कस्तो बनाउने भन्ने कुरा हुनु पऱ्यो। अनि तेस्रोमा यहाँको जनता, यहाँको स्थानीय आफै जागरुक हुनु पऱ्यो, त्यसलाई त्यो भिजनलाई ल्याउनु पऱ्यो। अनि सरकारसँग बसेर हुन्छ त्यो कुरालाई यसरी भन्नु पऱ्यो, त्यसलाई अब ल्याउनुको लागि विभिन्न कार्यक्रमहरू पनि ल्याउनु पऱ्यो। यो ठाउँलाई अब अलिकति अब अलि प्रचारमा ल्याउनुको लागि अब कार्यक्रमहरू हुनु पऱ्यो, यहाँ अब त्यस्तो एउटा संरचनाहरू बन्नु पऱ्यो होइन, त्यस्तो ठाउँहरू हुनु पऱ्यो। अनि यो ठाउँमा किन जाने त, त्यो कारणहरू त हुनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि
प्लस यसमा तपाईँले भन्दा भन्दै सेक्युरिटीको कुराहरू हुनु पऱ्यो,
सेक्युरिटी कुराहरू हुनु पऱ्यो, यहाँनिर अब प्रहरी चौकीहरू हुनु पऱ्यो, सबै कुरा एउटा सानो हेल्थ पोस्टहरू जस्तो भयो भने त्यो हुनु पऱ्यो।
हेल्थ पोस्ट हुनु पऱ्यो हो, हस्पिटालिटीका कुराहरू भए।
त्यो सबै कुरा भइसकेपछि हुनु पऱ्यो, हस्पिटालिटी त्यो कुरा हो, त्यो कुराहरू आउँछ क्या। त्यो सबै कुराहरू हुनु चाहिँ बजेटले नै गर्छ नि त होइन, बजेटले गर्छ।
हजुर।
अनि कार्यक्रमहरू त्यो नीतिहरू त्यसले भनेदेखि चाहिँ गऱ्यो भने बिस्तारै बिस्तारै यहाँको मान्छेहरू, तर यहाँको मान्छेले सुरुमा आफैले आफ्नो लगानीबाट कसैले सबैले नगरे पनि एक दुईजना जसले सक्छ गरिदियो भनेदेखि एउटा गरेर देखायो भने ए हुने रहेछ भन्ने कुरा त्यहाँदेखि त्यो एउटा आगोको झिल्को सकिन्छ नि त होइन। त्यसले गर्दाखेरि कसैले गरे चाहिँ हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ कि यो ठाउँमा जग्गा हुने मान्छेले कतिजनाको यहाँनिर जग्गाहरू रहेछ, खाली जग्गा होइन, त्यो जग्गाहरूमा एउटा यसो रिजोर्टहरू बनाइदिएर फ्यामिलीहरू आउन सक्ने, गर्मी महिनामा जाडोमा होइन यो एउटा भ्यू हेर्नु सक्ने, तल पुल पनि देखिन्छ, अनि त्यो एउटा गर्नु सक्यो भनेदेखि चाहिँ ए फल्नाले गर्यो हुँदो रहेछ भन्ने कुरो अर्कोले पनि देख्छ।
हजुर।
अनि त्यो गर्दै गएपछि अनि जनप्रतिनिधिहरूले पनि ल यहाँ के गर्नुपर्छ भन्ने त्यसरी ल्यायो भनेदेखि चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। त्यो हुन्छ नि, किनभने अब धरानमा हामीले अहिलेसम्म सबै प्रायः श्रमदानबाट जनताले नै गरिरहेका छौँ। सरकारलाई त हामी त्यति साह्रो त गरेका छैनौँ, सरकारले त्यति साह्रो त गरेको छैन होइन, त्यति साह्रो लगानी इन्भेस्ट त गरेको छैन। त्यसले गर्दाखेरि त्यो कुरा सम्भव छ यहाँनिर। अनि त्यो गर्नु चाहिँ सक्नु पऱ्यो, त्यो भिजन हुनु पऱ्यो, माइन्ड हुनु पऱ्यो।
हजुर,
अनि एउटा त्यो ड्राफ्ट गरेर अनि सरकारसँग बसेर बजेटको लागि गऱ्यो भने सायद ढिलो छिटो त्यो हुन्छ। हाम्रो पालामा नभए पनि दोस्रो तेस्रो पुस्ताले त भेट्छ कि गर्नु सक्यो भने।
हुन्छ। अब यहाँ एउटा श्रमदाता पनि हुनुहुन्छ, यो फरक तरिकाबाट कामहरू भइरहेको छ धरानमा।
हजुर
सहरमै जन्मिनु भयो, हुर्किनु भयो, सहरकै वातावरण घुलमिल हुनुभयो, तर अहिले यो जुन यो पछाडिको जुन यो पुल छ यो अत्यन्तै ग्रामीण ठाउँमा पनि पर्ने गर्दछ, जहाँ कि हामीले सवारी साधन लिएर आउँदाखेरि पनि धेरै समस्याहरू झेलेर आउनुपर्ने अवस्था छ।
हजुर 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 हो त, हो त, माथि पऱ्यो, हो त, गाह्रो छ, गाह्रो हो नि, गाह्रो छ।
तर यही ठाउँमा यहाँ अहिले हामी यहीँ स्थलगत रूपमा हामी छौँ। यहाँसम्म आइपुग्नको लागि खास के कुराले चाहिँ यहाँको मन लोभियो अथवा के कुराले चाहिँ यहाँको मन तानियो?
यो सबैभन्दा पहिला कुरा चाहिँ अब विकासको लागि केही बनाऊ भनेर जुन हाम्रो यो फलामे पुलले गर्दाखेरि होइन, फलामे पुलसम्म मात्रै म आएको, त्यहाँदेखि यता माथि आएको थिइनँ। त्यो फलामे पुल बनाउने क्रममा यहाँको जनताहरूसँग, यहाँको मानिसहरूसँग चिनजान भयो, अनि यहाँको श्रमदाताहरूसँग चिनजान भइसकेपछि के कस्तो रहेछ भन्दाखेरि त्यहाँदेखि अलिकति माथि पाइलाहरू सर्दै आइसकेपछि यस्तो ठाउँहरू रहेछ कि। त्यसले गर्दाखेरि त्यो पुल बनाउँदा बनाउँदै हामीले अनि यो पुल त्यो सकेर अनि फेरि माथि एउटा पुल बनाउने अनि भन्ने कुरा चाहिँ सुने, तर यो बाँसको पुल रहेछ, यस्तो रहेछ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि स्थानीयहरू आफै जुटेर आफैले बाँस दिएर आफै श्रमदान गरेर बनाउने रहेछ। त्यो दिन चाहिँ म आउनु सकिनँ, पानी परेको थियो। त्यसले गर्दाखेरि यो चाहिँ एउटा श्रमदानको कारणले गर्दाखेरि नै हो होइन। अनि श्रमदाताहरू हामी यसरी भेला भएर संरचनाहरू बनाउँदै बनाउँदै बनाउने काममा, निर्माण गर्ने काममा चाहिँ मलाई जहिले पनि अगाडि सर्नु मन लाग्छ कि यो चाहिँ मेरो एउटा ममा भएको एउटा विशेषता भनौँ अथवा मेरो एउटा बानी भनौँ, त्यो चाहिँ छ। भत्काउने कुरामा चाहिँ अब त्यस्तै हो, हामी पछाडि नै हो होइन, पछाडि नै बढ्नुपर्छ, तर निर्माण गर्ने कुरामा चाहिँ अगाडि नै बढ्नुपर्छ भन्ने म जहिले पनि जीवनमा त्यो एउटा राख्छु। त्यसले गर्दाखेरि सघाउने काममा ल सघाइदिनुहोस्, आउनुहोस्, ल अलिकति म्यान पावर दिनुहोस् है, अलिकति सघाइदिनुहोस् भन्ने त्यस्तो सकेको जानेको चाहिँ गर्ने हो, त्यही हो होइन। त्यसरी नै गरिआएको कुरा हो र गर्दै जाँदाखेरि यस्तो परिणामहरू देखा पर्दो रहेछ, त्यति हो।
हजुर। ए हस् हस्, हुन्छ, ल धन्यवाद।
ल हुन्छ, ल धन्यवाद। ल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आयुब राई, जो चाहिँ धेरै लामो समयदेखि श्रमदान गरिरहनुभएका एक विशिष्ट व्यक्ति हुनुहुन्थ्यो। उहाँको विचार र उहाँको धारणाहरू हामीले सुन्दाखेरि वास्तवमा पक्कै पनि हामीले कतिपय कुराहरू परम्परागत शैली र स्थानीय स्रोत साधनहरूलाई मात्र परिचालन गर्न सकेको खण्डमा स्थानीय विकास गर्नका लागि पनि त धेरै योगदानहरू दिन सकिने रहेछ भन्ने उहाँको एउटा नमुना उदाहरण पनि हामीले यहाँबाट प्रस्तुत गरेका छौँ र उहाँको धारणा यस्तै खालको रहेको छ। यो अहिले हामी धरान 4 यो जुवाने खोलामा निर्माण भएको अस्थायी ब्रिज, जहाँ कि बाँसबाट बनेको, स्थानीय भाषामा यसलाई फड्के भन्छन् भने अहिले जुन हाम्रो आयुब सरको कुरा सुन्दाखेरि यो चाहिँ लन्डन ब्रिजको स्ट्रक्चरमा बनिएको छ भन्ने हामीले सुन्नमा आएको छ। यस कारणले यो अत्यन्तै सुन्दर र अत्यन्तै पर्यटकीय हिसाबले पनि यो धेरै महत्त्वपूर्ण ठाउँ रहेको यो क्षेत्रबाट मैले भिडियो सम्प्रेषण गरिरहेको छु र आगामी दिनहरूमा यस्ता फरक फरक भिडियो यहाँहरूले हेर्नका लागि यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।
अँध्यारोमा बनायो, भर्खरै बनाएको पुल, अब त्यसलाई पनि व्यवस्थित गरेर यो पुल मुनिदेखि यहाँ माथिबाट लगाएको, फेरि ड्रोन खिच्दाखेरि चाहिँ एकदम डिस्टर्ब गर्ने, माथि नराम्रो देखेर यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुको लागि पाइप अहिले आइसकेको छ। अन्डरग्राउन्ड गरेर हामी यो बिजुली बत्ती चाहिँ बाल्ने यो पुल एरियालाई चाहिँ, किनभने अब ड्रोनहरू उडाउँदाखेरि डिस्टर्ब हुने भएको हुनाले अघि बिहान मात्रै त्यो निर्णय भएर हिजो चाहिँ तार लिएर माथि लगाइयो। अनि आज पनि यस्तो हेरेको त साह्रै नराम्रो देखियो कि। अनि समितिसँग अब अध्यक्ष म भएर लो मेरै निर्णयमा गरिहाल्ने त कुरा आएन, अनि समितिलाई बोलाएर के गरौँ त यसलाई, यो त साह्रै नराम्रो भयो, साथीहरूले ड्रोन उडाउँछ भन्दाखेरि होइन ठिक छ पाइप ल्याउन त भनेर 100 मिटर पाइप लिएर अनि 20 मिटर फेरि तार नपुग्ने, अन्डरग्राउन्ड गर्दाखेरि त्यसको लेन्जिङ नपुग्ने भएर फेरि अर्को लिएर यसलाई गरेका छौँ। अब भर्सक जान्दो सक्दो सबैले राम्रै गरौँ भन्ने खालको सोच हो होइन। यत्रो त दुःख गरियो, यी डढेर पुरै हप्सी जस्तै भइयो र त केही भएन, यति चाहिँ अब सक्ने बेला गरौँ न भन्ने खालको सोच भएको हो।
अध्यक्षजी, अहिले यो पुल फलामे पुल जब बन्यो, अहिले तपाईँले यसलाई दार्चुला 2 पनि भनेर तपाईँले यसलाई नाम दिनुभएको छ। यो।